थौंया थ्व विश्व पर्यटन दिवस 2078 सांस्कृतिक गुरुपिनिगु सम्मान अले स्थानीय पथ प्रदर्शकपिन्त लःल्हानादीगु प्रमाणपत्र वितरण कार्यक्रमया अध्यक्ष भक्तपुर नगरपालिकाया मेयर श्री सुनिल प्रजापतिज्यू व उपमेयर रजनी जोशीज्यू, मू पाहां नेपाल मजदुर किसान पार्टीया श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, 3 नम्बर प्रदेशया सांसद आदरणीय सुरेन्द्र राज गोसाइज्यू, अले थन झायादीपिं सकलसित जिगु दुनुगलंनिसें भिन्तुना दु। ज्वजलपा। न्हाचः मेयर साहेबं छगू खँ धयादिल, शब्दावली, सुन्दर शब्दावली धयादिल, प्राध्यापक। वास्तवय् प्राध्यापक पिन्तन आखः सय्‌केगु, शिक्षा बीगु गुरु, सांस्कृतिक गुरु छिकपिं हे खः। उकिं छिकपिं प्राध्यापक सिखे अझ च्वयापिं आदरणीय श्रद्धेय सांस्कृतिक गुरुपिं हे खः। जिं अतिरञ्जित यानाः धयागु मखु। ख्वपय् गुलि नं विदेशी अन्वेषकत वल। इमिसं कला, वास्तुकला, संगीत, शिक्षा, साहित्य यक्व झ्वलय् वय्‌कःपिन्सं थः ज्ञान हासिल यानाः मास्टर्स अले पीएचडी डिग्री काःगु खः। यक्व उदाहरणत दु। जस्तै थ्व यसिङखेले च्वंगु संगीत विश्वविद्यालय, संगीत विद्यालय छम्ह जर्मन अन्वेषक वय्‌कः झाःगु खः, एड वेगनर। वय्‌कलं छिकपिं नाप हे ला सय्‌का काःगु खनी संगीतया बारे। उकिं पीएचडी डाक्टर साहेब जुल। उकिं विद्यार्थीतय्‌त डाक्टर साहेब याइपिं सांस्कृतिक गुरु छिकपिं हे खः। थ्व छगू उदाहरण जक जिं बियागु खः। अले झीगु समाजय् गुरु शिष्य परम्परा जिगु बिचारं वैदिक काल न्ह्यःनिसें थ्व परम्परा सुरु जुयावःगु दु। गुने पुन्हि, गुने पुन्हि प्यांचा जा नकेगु परम्परा द, भक्तकन द। व छाय् नकेगु, उकियागु छगू रहस्य द, दर्शन द। जस्तै गुने पुन्हि खुन्हु शैक्षिक सत्र, पुलांगु शैक्षिक सत्र चाहिँ फेरे जुइ, न्हू शैक्षिक सत्र चाहिँ सुरु जुइ। उकियागु झ्वलय् गुलि नं ब्यांचात द, ब्यांचातय्‌गु सम्मान खः। ब्यांचातय्‌गु सम्मान मखु, गुरुपिनिगु सम्मान हे खः। जस्तै मण्डूकोपनिषद धयागु छगू उपनिषदिक ग्रन्थ दु। उकियागु उदाहरण कयाः धायेमाल धाःसा, बर्सात बलय् छमा ब्यांचा ट्वार्र सः पिकाइबलय् गनं गनं नं ब्यांचात ट्वार्र ट्वार्र सः पिकाइ। उकिं झीगु शैक्षिक परम्परा चाहिँ शैक्षिक परम्पराया नं गुरु ब्यांचा पिं हे खः। बाकी खँ चाहिँ जिं खँय् भाषां चाहिँ छिकपिं नाप मातु खँ। त यसरी मण्डूकोपनिषदमा भ्यागुतोको उदाहरण दिएर जुन प्रसङ्ग आएको छ, त्यसले साँच्चै भन्ने हो भने शिक्षा परम्परालाई अगाडि बढाउन भ्यागुताहरूबाट प्रेरित भएको यो एउटा साह्रै सुन्दर र बिरला कोटि नमुना हो भनी हामी मान्न सक्दछौँ। तपाईँ सांस्कृतिक गुरुहरू, मैले त्यत्तिकै तपाईँहरूलाई अतिरञ्जित गरेर भनेको होइन, तपाईँहरू महान हुनुहुन्छ। भक्तपुरको साँच्चै भन्ने हो भने अघि मेयर साहेबले पनि भन्नुभयो, भक्तपुर कला, वास्तुकला, शिक्षा, साहित्य हरेक दृष्टिकोणले एउटा मूल थलो हो। राजनैतिक रूपले आफ्नो यसको महत्त्व गुमाए तापनि अहिलेसम्म पनि कुनै न कुनै रूपमा यसले आफ्नो सांस्कृतिक गरिमा कायम गरेर आएकै छ। चाहे भौतिक सम्पदा होस् चाहे अभौतिक सम्पदा होस्, केही दशक अगाडिसम्म पनि त त्यो मच्छेन्द्रनाथमा भक्तपुरबाट राजकीय महत्त्वको खड्ग लिएर नगएसम्म मच्छेन्द्रनाथको जात्रा चल्दै चल्दैन। अहिले के भइरहेछ कुनै थाहा छैन। यो एउटा सानो उदाहरण हो। र काठमाडौँमा ललितपुरमा उनीहरूको पनि सांस्कृतिक मूलथलो भक्तपुर नै रहिआएको छ। वर्षभरिमा यहाँका उच्चतम देवी देवताहरूलाई राजकीय पूजाभाग पठाउने परम्पराले पनि यो कुरा स्पष्ट हुन्छ। र जहाँसम्म पथ प्रदर्शनको कुरा छ भक्तपुरको, भक्तपुर खुला आकाश मुनिको खुला सङ्ग्रहालय हो। नेपाल मण्डलका अन्य दुई सहरहरूको तुलनामा भक्तपुर सहरले आज पनि कुनै न कुनै रूपमा आफ्नो प्राचीन गौरवमय भौतिक अभौतिक सम्पदाहरू त्यो गरिमालाई अहिलेसम्म पनि कुनै न कुनै रूपमा कायम गरिरहेको छ। ती विश्व श्रेणीका छन्, जस्तै सांस्कृतिक गुरुहरू हाम्रा विश्व श्रेणीका छन्, कुनै कुरामा पनि उहाँहरू कम हुनुहुन्न। त्यस्तै गरिकन भक्तपुरका यी भौतिक अभौतिक सम्पदाहरूको बारेमा तपाईँ पथ प्रदर्शकज्यूहरूले पनि संसार सामु यी कुराहरू राखिदिनु हुनेछ र यसले गर्दाखेरि भोलिका दिनहरूमा अरू बढी पर्यटकहरू यहाँ आउनेछन् र यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो यहीँका स्थानीय सबैले रोजगार पाउनेछन्। आर्थिक समृद्धि यसबाट पनि आउँछ, किनभने आजको संसार त पर्यटनको संसार हो। हाम्रा सम्पदाहरूलाई मात्र हामीहरूले संरक्षण सम्वर्धन गरेर राख्न सक्यौँ भने यो नै हाम्रो लागि हरेक कुराको समृद्धिको मूल स्रोत यही नै हो भन्ने कुरामा सन्देह पनि छैन। अर्को महत्त्वपूर्ण कुरा के छ भने अब हामी जस्तो इतिहास, संस्कृति, पुरातत्वका विद्यार्थीहरूले बेला बखतमा नयाँ नयाँ कुराहरू पत्ता लगाउँछौँ, हामीलाई पनि त्यसमा खुसी लाग्छ। र जस्तो तपाईँहरूसँग अहिले जुन कुरा गरिरहेको छु, यो समयसम्म आइपुग्दाखेरि पनि भक्तपुरमा नयाँ नयाँ कुराहरू पत्ता लागिसकेका छन्। ती कुराहरू पनि तपाईँहरू मार्फत संसार सामु देखाइदिनु भयो, राखिदिनु भयो भने ए भक्तपुर त यो दृष्टिकोणले पनि अतुल्य रहेछ भन्ने कुरा थाहा हुन्छ। जस्तो एउटा सानो उदाहरण दिउँ, म यसको क्रेडिट हाम्रो मेयर साहबलाई दिन्छु। उहाँले यो विषयमा एउटा लेखिदिनु पर्यो नभनेको भए सायद त्यो लेख आउने पनि थिएन। भक्तपुरका वत्सला मन्दिरहरूकै कुरा गरौँ, तपाईँहरू धैर्य राख्नुहोस्। भक्तपुर नगरपालिकाले वत्सला मन्दिरको बारेमा एउटा विशेषाङ्क नै ल्याउँदैछ। वत्सला मन्दिरहरूकै पनि खोज गर्दै जाँदाखेरि वत्सला मन्दिरहरूको बारेमा धेरै भ्रम रहेछ। हाम्रो यहाँ स्रोत नखुलाइकन लेख्ने परम्पराले गर्दाखेरि पनि हो कि यी वत्सला मन्दिरहरूमा भ्रम छ। विस्तृत रूपमा त्यतातिर नगइकन जस्तो भक्तपुर दरबार क्षेत्रको सिद्धि वत्सलालाई नै लिउँ, सिद्धि लक्ष्मी आसादित सिद्धि वत्सला मन्दिर, ढुङ्गे मन्दिर, त्यो ढुङ्गे मन्दिरलाई अहिले पनि हामी हेऱ्यौँ भने संसारले अहिले पनि हेर्छन्, धेरै समयसम्म मनमा खुल्दुली लिएर जान्छन्, यी गणहरू यहाँ किन राखिए होलान्। माथि त्यो ऊँट छ, एक जोडी ऊँट छ, त्यो पेटीमा, 5 तहको पेटीमा ऊँट छ। त्यस्तै गरिकन त्यसको मुनि दुईपी छ, हामी त्यसलाई दुईपी भन्छौँ। सिंहको 4 प्रकार मध्येको एउटा प्रकार चाहिँ त्यो नरपशु रूपको दुईपी, सिंहकै एउटा प्रकार हो त्यो छ। र त्यसको बारेमा पनि नयाँ कुरा आएको छ। जस्तो चण्डीमा यो दुईपीको छाला ओढेर सुकुटी चपाइरहेका भैरवलाई नमस्कार भनेको छ। दुईपी त्यहाँ किन रह्यो? त्यस्तै घोडा छ। अनि अर्को कुरा, एक जोडी स्त्री पुरुषले बालकलाई पाखुरा च्यापेर कुकुर सहित कुनै गन्तव्यतिर गइरहेछ, त्यसको अर्थ के होला? यी खुल्दुलीहरू लागिरहेको थियो। अनि किन वत्सला भनियो, किन वत्सला मन्दिर स्थापना भयो? एउटा मात्र वत्सला होइन, पाँच पाँचवटा वत्सला मन्दिरहरू छन्। यी पाँच पाँचवटा वत्सला मन्दिरहरू किन स्थापना गरेका रहेछन्? भौतिकवादी दृष्टिकोणले पनि यसलाई व्याख्या विश्लेषण गरेर हेर्दाखेरि आजको सन्दर्भमा उहिलेका हाम्रा पुर्खाहरूले किन स्थापना गरेका रहेछन् भन्ने कुरा चाहिँ खुल्छ। हाम्रो यहाँ कतिपय जात्रा चाडपर्वहरू अनेक आँसु झर्दाका अवस्थामा, ती आँसु सुकेपछि हाँसो उठ्दाका अवस्थामा उठेका हुन्। वत्सला मन्दिरहरू पनि त्यस कुराको अपवाद होइन। यति एउटा कुरा तपाईँहरूलाई भनिदिउँ, कै बिम कछला, लखन जाकीम शीतला, यङ्कीम बछला माजुयाके फोने। नेवारीमा चाहिँ यो खटिरा दिने कछला माइजू, बिफर ल्याइदिने शीतला माजु, अनि लैजाने वत्सला माजुसित माग्दछु। के माग्ने त? जीवन मरणको अन्तिम अवस्थामा उसले के माग्छ? जीवनको भिख त हो नि माग्ने। वत्सला माजुसित त्यही जीवनको भिख मागेको रहेछ। त्यसैको प्रतीकात्मक रूपमा ती स्त्री पुरुषहरूले त्यसरी हाँसी खुसी ती बालकहरूलाई लगेका रहेछन् र पूर्ण सुरक्षाको साथमा लगेका रहेछन्। वत्स सन्तान, वत्सलाई अति माया गर्ने आमा हो। आमाहरूका पनि आमा त वत्सला नै रहेछन्। यी कुराहरू छन्। यी कुराहरू पनि तपाईँहरूले संसार सामु राखिदिनु भयो भने ए यो त त्यत्तिकै राखेको होइन रहेछ, यस कुरामा पनि विज्ञान रहेछ, यस कुरामा पनि दर्शन रहेछ भन्ने कुरा थाहा हुन्छ। भक्तपुरका पाइला पाइलामा हामी हेऱ्यौँ भने पाइला पाइलामा बाटो बाटोमा ढुङ्गाकै कति देवताहरू छन्। एउटा ढुङ्गालाई मात्र हेऱ्यौँ भने पनि त्यसको बारेमा त PhD नै गर्नुहुने मोटो ग्रन्थहरू तयार हुन्छन्। मैले अतिरञ्जित गरेर भनेको होइन, यो सत्य कुरा हो। यदि त्यसो होइन भने त्यो इनाचो टोलको सोङ्गलोमा मात्र एकचोटि गएर हेर्नुहोस् त, कथामा कथा, उपकथाहरू कति कति कथाहरू गएर पुरा भक्तपुर नै त्यसमा समेट्न आइपुग्छ सोङ्गलोमा। त्यसकारण समय धेरै नलिउँ। सांस्कृतिक गुरुहरूलाई पनि म अभिवादन गर्दछु। पथ प्रदर्शक मित्रहरूले पनि नचाहिने कुरा होइन, वैज्ञानिक कुरा, प्रमाण सहितको कुराहरू हाम्रा पर्यटकहरू सामु राखिदिनुहोस्। भक्तपुरलाई सारा संसारसित तपाईँहरूले जोडिदिनुहोस्, त्यो शक्ति तपाईँहरूसितै छ। यति भनिसकेपछि म अन्तमा एउटा सानो कुरा राख्छु, यसलाई अन्यथा नमानिदिनु होला। अलिकति मानसिक विचलन पनि छ। के कुरामा भने अहिलेसम्म ख्वप कलेजमा संस्कृति विषय तान्दै तान्दै अनुग्रह गर्दै गर्दै अनुरोध गर्दै गर्दै हाम्रो भक्तपुर नगरपालिकाको पनि साथ पाउँदै संस्कृति विषयको अध्यापन अहिलेसम्म पनि भइरहेको छ। अनि हरेक वर्ष एउटा तनाव हुन्छ, यति विद्यार्थीहरू भएन भने यो विषयको पढाइ हुँदैन। 10जना विद्यार्थीहरू भएपछि मात्र संस्कृतिको कक्षा हुन्छ, नत्र हुँदैन भन्ने कुरा म सुन्दै आउँछु। होला नि, अब युनिभर्सिटीको त्यस्तै छ भने अब त्यसमा जबरजस्ती गर्ने कुरा पनि आउँदैन कसैको। र हामीले यतिसम्म पनि भन्यौँ, यदि 4जना किन, 2जना मात्र किन नहोस्, यदि हामीहरूले आफ्नो जागिर बचाउने अभिप्रायले यस्तो भनेको हो भने कृपया यसलाई नकारात्मक रूपले नलिदिनुहोस्। किनभने हामी पछिसम्म पनि एक पैसा पनि नलिकन निःशुल्क रूपमा हामी हाम्रा विद्यार्थीहरूलाई पढाइदिन्छौँ। मेरा साथमा अरू पनि साथीहरूलाई हामी पनि निःशुल्क रूपमा पढाइदिन्छौँ। अनि मलाई औपचारिक जानकारी अहिलेसम्म पनि छैन, यसमा विचार होस्। अब ख्वप कलेजमा यत्रो समयसम्म बिए प्रथम वर्षका विद्यार्थीहरू, संस्कृति विषय लिएर पढिरहेका विद्यार्थीहरू 4जना छन्, 5जना थियो, एकजना विदेशतिर लागे। दुःखलाग्दो कुरा, हामीले यत्रो समयसम्म हुर्कायौँ, बढायौँ, शिक्षा दियौँ, अहिले विदेशतिर गएर त्यो शिक्षाको उपयोग गरे। ठिकै छ, यो नियतिको खेल मानौँ।
4 जना विद्यार्थीहरू हृदयदेखि नै उनीहरू संस्कृति विषय लिएर पढ्न चाहिरहेका छन्। यत्रो समय गइसकेको छ, हामीले जाँच पनि लिइसकेका छौँ। अब 4 जना मात्र भयो, 10 जना पुगेन कि तिमीहरू खोजेर ल्याऊ, होइन भने अब क्लास हुँदैन भनेपछि के गर्ने? के आफूले पढ्न चाहेको विषय पढ्न पाउँदैन? युनिभर्सिटीको त्यो नियम हो त भनेर यत्रो वर्षसम्म चुप लाएर आएँ। अघि मात्रै मैले हाम्रो संस्कृति विभागको, त्यहाँको केन्द्रीय संस्कृति विभागको हेडलाई मैले फोन गरेँ, यो यस्तो हो सर, यस्तो होइन, मजासँग पढाइदिनुहोस्, 2 जना भए पनि पढाउनुहोस्, 4 जना भए पनि पढाउनुहोस्, 400 भए पनि पढाउनुहोस्। म डिन साहबको फोन नम्बर दिन्छु तपाईँलाई, एकचोटि फोन गर्नुहोस् उहाँसँग पनि। मैले डिन साहबसित फोन गरेँ, यस्तो यस्तो छ सर भनेर। अँ होइन सर, तपाईँ मजाले क्लास लिनुहोस्, त्यसमा कुनै पनि ऊ छैन, त्यो पार्ट टाइम लिने यताउतिको सन्दर्भमा हामीहरूले त्यो भनेका हौँ, मजाले क्लास लिनुहोस्, त्यसमा केही ऊ छैन भनेपछि यो कुरा मैले हाम्रो प्रिन्सिपल सर समक्ष राखेँ, कुरा यस्तो रहेछ सर। अब म एउटा कुराको अनुरोध के गर्न चाहन्छु भने विद्यार्थीहरूको पढाइ यत्रो समयसम्म आइसकेको छ। मैले अझ ठिकै छ, यहाँ पढाइ नहुने भएदेखि अन्त कहाँ छ त भनेर आफ्ना विद्यार्थीहरू, आफ्ना छोराछोरीहरू पाटन क्याम्पसमा छ कि काठमाडौँ कलेजमा छ कि त्रिचन्द्रमा छ कि सोधेँ, सबैतिर मर्निङ सिफ्ट रहेछ। ल त्यसमा तिमीहरू उतै गएर पढ्न जाउँ त भनेर भने। उनीहरूले खोपो कलेजमा आफ्नो पैसा निकालेर त्यहाँ पढ्न जानलाई ठिक्क पनि, तर कति दूरी छ, कति उनीहरूलाई तनाव हुन्छ, उनीहरूका अभिभावकहरूलाई कस्तो पर्यो होला, त्यो पनि विचार गर्नुपर्छ। त्यो विद्यार्थीको ठाउँमा म हुँदो हुँदो मेरो पनि उस्तै हुन्छ, त्यसरी पनि सोच्नुपर्ने हुन्छ। अब यो विषयमा लामो गन्थन नगरिकन म एउटा अनुरोध के गर्न चाहन्छु भने यो हरेक वर्ष हामीले जुन एउटा तनाव झेल्दै आइरहेका छौँ, 10 जना विद्यार्थी भएन भने कल्चरको यो के भन्छ क्लास नचलाउने भन्ने जुन छ, यो विषयमा नगरपालिकासित पनि म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु, यो कुरालाई टुङ्गाइदिनुहोस्। 10 जना विद्यार्थी नभइकन संस्कृति विषयको क्लास नचलाउने हो भने संस्कृति विषय त मर्ने नै भयो। जबकि नगरपालिकाले संस्कृति विषय लिएर पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको छ। संस्कृतिको डाँडो पन्यु चलाउने त ती विद्यार्थीहरू नै हुन् नि, हाम्रा उत्तराधिकारीहरू हुन्। यो भक्तपुरको बारेमा मात्रै पनि हामीले संस्कृतिका विद्यार्थीहरू उत्पादन गर्न सक्यौँ भने राष्ट्रलाई ठुलो योगदान हुन्छ। त्यसकारण हरेक विषय आफ्नो आफ्नो ठाउँमा महत्त्व छ। संस्कृति विषयको त अनिकाल नै लागेको छ। यस्तो अवस्थामा हाम्रो कलेजलाई मात्रै त्यो नियम लागू हुने हो? पाटन क्याम्पसका साथीहरूले के भन्छन्, 2 जना भए पनि हामीहरूलाई त्यस्तो ऊ छैन, लागू भएको छैन सर, हामीले त पढाइरहेछौँ। काठमाडौँ कलेजको साथीले पनि त्यही कुरा भन्छ। अनि हाम्रै कलेजमा मात्रै 4 जना मात्रै विद्यार्थी छँदैमा क्लास नलिने के कुरा हो? यो विषयमा भक्तपुर नगरपालिका अब हाम्रो मेयर साहब त्यहाँको सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ। म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु यो विषयलाई टुङ्ग्याइदिनु होला, किनभने उनीहरूको अहिले त जाँच पनि चलिरहेछ कलेजको। अस्ति मात्रै पनि मैले अब्जेक्टिभ क्वेसन्सहरू उनीहरूको लागि टर्मिनल त्यो दिएको छु। अब के गर्ने, हाँस्ने कि रुने अवस्थामा छ। त्यसकारण यी कुराहरूलाई पनि ध्यान दिइदिनुहोस्। र अर्को कुरा जाँदा जाँदै यो जगन्नाथ क्षेत्रको जसरी भाजापुखु रानीपुखुको बारेमा हामीले धेरै मेहनत गरेर सप्रमाण ऐतिहासिक पुरातात्विक प्रतिवेदन प्रस्तुत गर्न सक्यौँ। हामीलाई धेरै खुसी लागेको छ साथीहरूसहित मलाई। र हाम्रो टोलीले अहिले जगन्नाथ क्षेत्रको पनि अन्वेषण उत्खनन गर्ने जिम्मेवारी पाएका छौँ। यसको निमित्त भक्तपुर नगरपालिकालाई हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ।
व्यक्तिगत रूपमा भन्ने हो भने त्यो भेगको अध्ययन अनुसन्धान त मैले पहिला नै गरेको हुँ। र पुरातत्त्वमा दुईटा पद्धति छ। पुरातत्त्वमा वस्तु प्राप्त गर्ने दुईटा पद्धति छ, अन्वेषण, उत्खनन, एक्सप्लोरेसन, एक्जाभेसन। अन्वेषण, उत्खनन। अन्वेषणबाट नै त्यो भेगको बारेमा धेरै कुराहरू, महत्त्वपूर्ण कुराहरू पत्ता लाग्छ भने उत्खनन गरिरहनु पर्दैन। र अहिले आएर अन्वेषण उत्खननमा पुरातत्त्वमा पनि नयाँ नयाँ प्रविधिहरू आइसकेका छन् र यो दरबार क्षेत्रको, हाम्रो अहिलेको जगन्नाथ क्षेत्रको बारेमा पनि जीपीआर पद्धतिबाट त्यसको रेकर्ड भइसकेको छ भन्ने मैले सुनेको छु। यदि त्यसो भयो भने पृथ्वीको गर्भमा जीपीआर भन्नाले एक्सरे गरे जस्तै हो, मान्छेको एक्सरे गरे जस्तै हो, पृथ्वीमा जमिनमा के के छ भन्ने कुरा त्यो जीपीआर मेथडबाट पत्ता लाग्ने रहेछ। र त्यसबाट पनि हामीले त्यसको पनि प्रयोग हामीहरूले निश्चित रूपले गर्नेछौँ र एउटा नमुना उत्खनन त्यो जगन्नाथ मन्दिर परिसरमै पनि हामी गर्नेछौँ र यसमा कोही पनि चिन्तित पनि हुनु पर्दैन भन्ने कुरा पनि हामी आश्वस्त गर्न चाहन्छौँ। र हामीहरू निश्चित अवधिभित्र नै त्यस भेगको बारेमा सप्रमाण ऐतिहासिक पुरातात्विक प्रतिवेदन समयभित्र नै हामी प्रस्तुत गर्न सक्षम हुनेछौँ र तपाईँहरूको शुभेच्छा हाम्रो साथमा छ। र अर्को कुरा जाँदा जाँदै फेरि पनि म एक मिनट लिउँ। अघि मेयर साहेबले हाम्रा हराएका सम्पदाहरूको कुरा गर्नुभयो। कान्तिपुर संवाददाताले मैसित सोधेको त्यो यो कहाँको सर भनेर सोद्धाखेरि त्यो फोटो हेरिसकेपछि यो त हाम्रो वीरभद्रेश्वर मन्दिरभित्रको हो भाइ, यो धार्मिक समन्वय र सांस्कृतिक एकताको दृष्टिकोणले पनि साह्रै महत्त्वपूर्ण मूर्ति छ त्यो। त्यसको तल्लोतिर तपाईँहरू हेर्नुहोस्, त्यहाँ कायस्थहरूको अभिलेख पनि छ। दोस्रो मूर्तिमा चाहिँ त्यो अभिलेख त्यहाँबाट हटाइएको छ, अमेरिकामा पुगेको छ त्यो मूर्ति, त्यो वीरभद्रेश्वर क्षेत्रबाट फेला परेको छ। त्यो वीरभद्रेश्वर त्यहीँनिर, त्यसमा त्यो मूर्तिको बारेमा चाहिँ उल्लेख छैन, त्यसमा एउटा भ्रम कुरा उसले लेखिदियो। निश्चित कुरा के हो भने हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ, त्यो वडाको वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसित पनि मैले कुरा राखेको थिएँ। र अंशु वर्माको जुन अभिलेख छ त्यो अभिलेख माखोप्रिङ द्रङ्गसित त्यति बेलाका यहाँका जनताहरूलाई स्वशासन सम्बन्धी अधिकार दिएको सन्दर्भमा मात्रै परेको छ। त्यो मूर्तिसित त्यसको कुनै लिनु दिनु छैन। तर त्यो अभिलेखले त्यो भेग आजभन्दा 1400-1500 वर्ष पुरानो हो भन्ने पत्ता लाग्छ, निश्चित रूपले थाहा लागेको छ। भक्तपुर सहरी बस्तीको रूपमा विकसित भएको कुरा त्यसले पत्ता लाग्छ। अर्को कुरा, आदर्श आजाददेखि खोपो कलेजमा हिँडेरै क्लास लिन आउँदाखेरि त्यो हाम्रो हनुमान घाटको शिव पञ्चायत, त्यो शिव पञ्चायतमा रहेको हरेक मान्छेहरू त्यहाँ जम्मा हुन्छ, थन खुवाइन्छ, थन खुवाइन्छ। भैरवको मूर्ति आज छैन, भोलि हेऱ्यो अष्टमातृकाको मूर्ति छैन, हुँदा हुँदा त्यो रित्तो नै भयो। त्यो रित्तो भइसकेपछि त्यहाँ फेरि आएर प्लास्टरकै त्यो मूर्तिहरू राख्छ। त्यो किन राख्यो होला, कसले चोरेर लग्यो होला? मलाई लाग्छ यसको बारेमा सोधखोज गर्यो भने कुनै एउटा टुङ्गोमा पुग्न सकिन्छ कि। पहिला पनि कुरा गरेको हुन त मैले धेरै संवेदनशील कुरा यहाँ उठाएँ। त्यो शिव पञ्चायत हाम्रो सम्पदा हो नि, सारा संसारको सारा मानव जातिको सम्पदा हो त्यो। अष्टभैरव अष्टमातृकाको मूर्तिहरू नै छैन। 835मा भूपतेन्द्र मल्लले राखेको त्यो अभिलेख त्यहाँ अहिले पनि छ, मूर्तिहरू छैन। ती मूर्तिहरू चोरेर लगे, ठिकै थियो नि, फेरि प्लास्टरकै त्यहाँ कसले ल्याएर राखे? अर्को कुरा, हाम्रा जति पनि सम्पदाहरू भारत, युरोप, अमेरिका जहाँ जहाँ पुगे, जुन जुन सङ्ग्रहालयहरूमा पुगे, त्यहाँबाट हामी सप्रमाण फिर्ता ल्याउन सक्दछौँ। हामीहरूसित डकुमेन्टेसन छ, अभिलेखहरू छ, अरू प्रमाणहरू छ भने हामी निश्चित निश्चित रूपले ल्याउन सक्छौँ। धन्यवाद।